नमस्कार, म मुकेश। मैले यो भिडियोलाई धेरै लामो बनाउन छोटो बनाउँछु। यसको तलपट्टि लिङ्क हालिदिन्छु है। मान्छे कसरी भड्किन्छ र कसरी है सत्य असत्य छिचल्न पर्छ तिमीहरूले, सत्य छिचल्ने। मैले यो भनिदिन्छु, त्यो तलपट्टिको भिडियोमा के लेखेको छ प्रचण्डले भनेको भिडियो मैले हेर्दा हेर्दा ठ्याक्क थाहा पाइहालेँ। यति ठुलो त्याग, यति ठुलो बलिदान र यति ठुलो त्याग तपस्या र बलिदान गरेर अनि यति ठुलो क्रान्ति, यति ठुलो परिवर्तन ल्याएको देशमा हामीले यति ठुलो परिवर्तन ल्याएको व्यक्ति हुँ म, यसरी ल्याएको भनेर भनिन्छ है। म खण्डन सण्डन होइन, यो तर्क वितर्क कुतर्क होइन, धर्मको कुरो हो यो। धर्म कसरी लाउँछ भन्ने कुरो हो है। मैले त्यसलाई प्रचण्डले आनन्द दिन्छ यताउता भनेको भए त्यो चाहिँ तर्क वितर्क गरेर उतातिर लान, मैले भनेको धर्मको बाटो र अधर्मको बाटो देखाउनु मात्र खोजेको है। आफै विचार गरेर मैले तिमीहरू भ्रमित भइछौ, भ्रम भनेको यसरी सिजाल्नुपर्छ। हेर त्यहाँ प्रचण्डले भनेको त्याग हेर है, त्यहाँ के भनिन्छ, यति ठुलो त्याग गरेर ल्याएको, यति ठुलो त्याग गरेर ल्याएको गणतन्त्र भन्नु, ल म त्याग भनिदिन्छु है। त्यो त्याग प्रचण्डले गरेको होइन। जो जो मान्छे मरे नि ती 17,000, ती 17,000 मान्छे म मर्छु देशको लागि भनेर मरेका होइनन् है। देशको लागि ती 17,000 मान्छे जो छन् तिनीहरू मर्छु, म देशको लागि मर्छु भनेर मरेका होइनन् कोही पनि है। कुनै पनि व्यक्ति त्यो गाउँमा गएर हत्या गरिएका जुन निर्दमहरू ती मरे नि, तिनले म देशको लागि म मर्न तयार छु, म माओवादीका लागि मर्न तयार छु, म देशका लागि मर्न तयार छु भनेर मरेका होइनन्। त्यो कुनै त्याग होइन, कुनै बलिदान पनि होइन है, त्याग पनि होइन है। अर्कालाई बलि चढाउनु बलिदान होइन, बलि भनेको आफू स्वयं नै चढ्नुलाई बलि भन्छ। तर प्रचण्डले भन्छ मैले त्यत्रो बलिदान चढाएर, मैले बलिदान त्यत्रो बलिदान दिएर ल्याइछु भने तिमीहरू भ्रमित छौ है, भ्रम सिजाउनुपर्छ। किनभने म धर्मको सत्य, धर्म र न्यायको स्थापना गर्न लागि जिसस क्राइस्टको रूपमा पृथ्वीमा आएको छु। मैले तिमीहरूको अन्याय गर्दिनँ है, मैले भनिदिन्छु अन्याय गर्दिनँ। अन्याय नगर्ने पछि एक रति अन्याय गर्दिनँ, एक रति अन्याय मेरो कर्तव्य हो, मेरो तिमीहरूको आँखा खोल्ने कर्तव्य हो। तिमीहरूलाई मैले भन्दा भन्दै पनि होइन यसको गफै हो, यो जिसस क्राइस्ट हँदै होइन, यसको गफै हो, ल ठिक छ म जिसस क्राइस्ट होइन मान कि म जिसस क्राइस्ट होइन, तर मैले भनेको के सत्य धर्म र न्यायको बाटो होइन भनेको नराम्रो हो, नम्बर 1 है। नम्बर 2, मैले तिमीहरूको आँखा खोल्नु नराम्रो हो। हेर है, बलिदान भनेको त्यो होइन, बलिदान भनेको आफू बलि चढ्नुलाई बलिदान भनिन्छ है। आफूले बलि चढ्नुलाई बलिदान भनिन्छ। त्यसले भनिन्छ के, बलिदान चढाएर मैले 17,000 मान्छेको बलिदान चढाएर बलिदानले ल्याएको देश हो भन्छ। अरूलाई बलि चढाउनु बलि होइन के, अरूलाई बलि चढाउनु त्यो त स्वार्थ, महामारीको पाप, महामारीको अन्याय, महामारीको अत्याचार, महामारीको दुष्ट हिटलर हो, हिटलर है, महामारीको हिटलर। त्यो नम्बर 1। नम्बर 2, त्यागको कुराहरू है। जङ्गलमा गएर बसेर तपस्या गरेर भोकै बस्नु, आन्द्रो बटारिनु, खाना नखाइकन उ गर्नु, तुको पाएर भगवानको भक्ति गर्नु, अरूलाई दान दिनु, दक्षिणा दिनु, आफूसँग कमाएको पैसा अरूलाई दिनुलाई भन्छ त्याग है। उसले अरे चाहिँ 70 अरब लुकाएर राखिन्छ है, घर लर अस्ति जेन्जीको आन्दोलनमा 5 करोड लर मुस्ताङका लर बुहारीलाई चाहिँ मुस्ताङका अरू छोराछोरी कोही छैनन्, सुहानीका छोरीका लर लुकाउने कुरो भएन, लुकाउने ठाउँ नपाएर उहाँ लर चाहिँ 5 ट्रक पैसा, त्यो पनि पताएका छैन, नपता ठिक छ, जिन्दाबाद जनक्रान्ति जिन्दाबाद पख न। त्यसपछि तिमीहरूको त्यो त्राई त्राई मान्छे सामान्य मान्छे नै हुँ म, ठिकै छ, केही भएन है। अनि त्यसपछि अनि त्यागको कुरा चाहिँ त्यहाँ पनि मैले आँखा खोल्नलाई यसको मुन्तिर लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा क्लिक गरेर हेर्नु, 10 सेकेन्डको 20 सेकेन्डको भिडियो छ। भ्रमित यसरी भ्रम पारिन्छ कि त्यसले त्याग के हो, बलिदान के हो, मारिछु भनेर आफैले भनिन्छ त्यहाँ मैले 17,000, अनि भनिन्छ के ठुलो परिवर्तन, यति ठुलो परिवर्तन ल्याइयो हामीले कि तपाईँहरूले कल्पनै गर्न नसक्ने परिवर्तन ल्याइयो भने चाहिँ है। अब तपाईँहरूले देख्नुभएको ठुलो परिवर्तन भनेको के हो? गणतन्त्र। गणतन्त्रलाई मान्नुभएको चाहिँ ठुलो। कुन देशमा आएको छैन गणतन्त्र? गणतन्त्र नभएको राजा भएको देश कुन छ र? बेलायतमा पनि राजा छ, बेलायतमा राजाको पावर छैन है। अहिले गलत हो उनीहरूलाई, तर गलतै भयो भने थाइल्यान्डमा राजा छ, जापानमा राजा छ, ती राजा भए पनि राजाको पावर नभएका राजा छन्। एक दुईवटा देशमा राजा होला, नत्र 193 देशमा लगभग लगभग सबै देशमा प्रजातन्त्र छ है, सबै देशमा छ। 180 देशमा अथवा 170 देशमा लगभग प्रजातन्त्र छ, अनि लगभग लगभग गणतन्त्र छ। अनि के को ठुलो कसैले नगर्ने भयङ्कर भीषण भयङ्कर हामीले यस्तो ल्याइयो कि यति ठुलो ल्याइयो कि अहिलेसम्म कसैले ल्याउँदै ल्याएको छैन। कसरी ठुलो भयो? सबैसँग जे चिज छ, तपाईँ ठुलो हुनका लागि, म अग्लो हुनका लागि अरूभन्दा अग्लो भएको हुन पर्यो, मसँग पैसा धेरै, म ठुलो धनी हुनका लागि अरूभन्दा धेरै धनी हुनु पर्यो, धेरै पैसा थुपारेपछि अरूभन्दा धेरै धनी, म विद्वान हुनका लागि अरूभन्दा धेरै विद्या हेरेको, म पढे लेखेको हुनलाई अरूभन्दा धेरै हेरेको, म ठुलो मोटो, म ठुलो हुनलाई मेरो शरीर ठुलो हुनु पर्यो। ठुलो भनेको त अरूभन्दा ठुलो भएर होइन, अरू संसारका सम्पूर्ण देशहरूभन्दा केही ठुलै छैन त। अनि कसरी ठुलो भएर तपाईँहरू भ्रमित भएर यति ठुलो क्रान्ति, यति ठुलो परिवर्तन ल्याइएको छ भनेर भनिदिएको छ। यति ठुलो परिवर्तन ल्याएर भनिदिएपछि तपाईँलाई भइछ के भ्रममा परिणत भइछ हो है। ठुलो परिवर्तन, हामीले त राजा थियो, राजाको साटो राजा फाल्यो, हामी अहिले मान्छेको राजा, मान्छेको छोरो राजा, मान्छेको छोरो राजा, मान्छेको छोरो राष्ट्रपति हुने होइन। राजा भनेको मान्छेको छोरो होइन र। के भयो?
तपाई यति भ्रमित हुनुहुन्छ कि होइन, राजा भनेको राजा हो, त्यो सामन्ती हो। अनि त्यो सामन्ती भएपछि हामीले चाहिँ मान्छेको छोरो लगाएर राजा बनाउँदाखेरि मान्छेको छोरो लगाएर राजा बनाउने भने मान्छेको छोरो राष्ट्रपति बनाउने भने ओहो जनता नै राष्ट्रपति कस्तो राम्रो, जनता प्रधानमन्त्री छँदैछ, जनता पनि राष्ट्रपति है, राजालाई राजा हुन दिन भन्दा अनि राष्ट्रपतिले तलबै नखाइकन मर्छ, ए राष्ट्रपतिले तलब नखाइकन कहाँ मर्छ? अनि राष्ट्रपति राखेपछि यत्र यत्र सांसद राख्न पर्यो, फेरि प्रदेश बनाउनु पर्यो, प्रदेशमा सांसद दिनु पर्यो, अनि राजालाई चाहिँ पाल्न पर्यो भन्ने रे है। राजा वीरेन्द्र राजालाई, वीरेन्द्र राजा मरेर गयो, ज्ञानेन्द्र राजालाई तिमीहरूले फाल्यौ नि, त्यो राजालाई फालेको राजा भ्रष्टाचार भएर फालेको हो, ए बुद्धिको थोपोले काम नगरेको। भगवान कसम तिमीहरूको गर्दन छिनालिन भने मैले गर्दन छिनाले 8-10 वर्षपछि होइन, 11-12 वर्षपछि 12 वर्षपछि पहिल्यै छिनाल्छु क्या तिमीहरूको है को कसको, तर पहिल्यै त नछिनालौँला है, म प्राकृतिक प्रकोप ल्याएरै तिमीहरूलाई त्राई त्राई बनाउँछु होइन भने तिमीहरूको बुद्धि देख्दाखेरि बुद्धिको थोपो है। अनि तिमीहरू भन्छौ होइन के, अनि बुद्धिले काम गरे अलिकति हुनपर्छ कि भ्रमित हुनेको पनि सीमा हुन्छ। जनताको छोरो राष्ट्रपति हुने रे है, जनताको छोरो राष्ट्रपति, आ कति राम्रो जनताको छोरो, हामी जनताकै छोरो, अनि राजा हुने व्यक्ति जनताको छोरो होइन? अनि के राजा ज्ञानेन्द्रलाई फाल्यो, राजा वीरेन्द्र त मरेर गयो, राजा वीरेन्द्रले कहिल्यै सम्पत्ति कमाएर यति यति भ्रष्टाचारहरू पनि कहिल्यै थियो? अहिलेको नेता के, अहिलेको नेता रामचन्द्र पौडेलले भ्रष्टाचारहरू पनि छैन? बेलायत लगानी हेरिछ अरे, बेलायतमा होटल खोलिछ अरे, के के गरेछ अरे। अब त्यो मैले भनिदिन्छु, पत्ता लगाउने काम तिमीहरूको 5 गते आउँछ, मार्चको 5 गते, मार्चको 3-4 गते आउँछ, 5 गते भित्रमा नेपालभरिका सब को कोले कति भ्रष्टाचार आइछन्, के के फेसबुकमा त्यो फ्रेन्ड सेन्ड केही नै आउन्नन्, फेसबुक सेसबुक सब हाइज्याक गरिदिन्छु। हेर्दाखेरि सामान्य मुख देखिन्छ, तपस्या गरेर भगवानको भक्ति गरेर मुटु अर्पण गर्ने व्यक्ति हुँ जिसस क्राइस्ट है। सामान्य देखिन्छ क्या हेर्दाखेरि, चिच्चाइछ भनेर हुन्छ र त्यो तिमीहरूको गर्दन छिनाल्छु भनेर चिच्चाएको ताकि तिमीहरू डराएर भगवानको भजन गर, भगवानको भजन कवच ओढ, कवच यी जाडो भएर कवच ओढेर न्यानो भयो जस्तो कवच ओढ, भगवानको भजन गर, भगवानको जय जयकार गर। ड्याडी हुनुहुन्छ आफ्नै बाहिरको, अर्को कोही अन्य त्यो होइन। अनि म गर, बच, मसाल नाच, गा खा, केही सङ्कटै पर्दैन, ड्याडीको माया गर, बस सक्यो, त्यति खोजेको, अरू केही नै खोजेको होइन मैले। तिमीहरू बच भन्न खोजेको है, होइन भने है जनताको छोरो राष्ट्रपति हुने, जनताको छोरो राष्ट्रपति हुँदाखेरि ओहो हामी त जनताको छोरो कति राम्रो, जनताको छोरै राष्ट्रपति, आहा राजा फालो जनताको छोरो राष्ट्रपति। अनि जनताको छोरो राष्ट्रपति भएर के राजा ज्ञानेन्द्र भ्रष्टाचारी भएर फालेको र? भ्रष्टाचारी भएर फालेको त होइन, केवल एउटा सामन्ती भनेर फालेको, सामन्ती नाम गरेर ऊ चाहिँ सामन्ती हो भनेर फालेको। अनि सामन्ती, अनि यतातिर सामन्ती, सामन्तीले देखेर जनताको रक्षा गर्दैन, देखेर जनताको रक्षा गर्ने सामन्ती भनेर नामाकरण गरिएकोले गर्छ कि अहिले भ्रष्टाचार भएको? अनि त्यो भ्रष्टाचार सामन्ती भयो भनेर भइछ के? ल ठिक छ, त्यो सामन्ती भयो कि मानव राजालाई सामन्ती भने है, सामन्ती भएर के भयो? त्यसले भ्रष्टाचार हो कि के हो? त्यसले सामन्ती भयो है। यतापट्टि पनि राख्नुपर्छ, राष्ट्रपति दिनुपर्छ तलब, ऊ पनि गएर चाहिँ तलबै खाएर बसिन्छ। ऊ भएको भए राष्ट्रपति यतातिर भयो, यतातिर तल, यतातिर भ्रष्टाचार गर्न पाउँथेनन्, दुनियाँले भ्रष्टाचारै गर्ने थिएनन्, भ्रष्टाचारमा च्यापसम्म त गोत्तो जेल हाल्थ्यो। उसले अरि चाहिँ राष्ट्रपति भएर भ्रष्टाचार अरि चाहिँ उल्टो भ्रष्टाचार अरि चाहिँ देखेर जनताको रक्षा गर्न सक्दैन, बाहिरी हस्तक्षेप बढेको छ, केही पनि गर्न सक्दैन। अनि कसरी भ्रमित हुने हो है? नत्र भने के हो सत्य, के हो यथार्थ, के हो है? भनिदिन्छु मैले। प्रचण्डले त्याग अहिले मैले भनिदिइसकेँ, यो भिडियोको तलपट्टि छ त्याग भनेर कसरी त्याग भनेर भ्रष्टाचार आफूले अब लुटिछ 70 अरब है। तिमीहरू सबैलाई थाहा छ बन्दुक खोलाले बगायो भनेर भनेको छ है। बन्दुक लगेर खोलाले बगायो अरे अस्ति नै है, 10,000 कतिवटा कति बन्दुक थियो अरे, बन्दुक चाहिँ खोलाले बगायो अरे। बन्दुक खोलाले बगाउँछ? बन्दुक बगाउने यो खोलाले, बन्दुक खोलाले पक्रा पताइछौ है। 17,000 मान्छे मारेको भनिन्छ, पताइछौ, ठिक छ, पताइ बारेमा आफैले भनिन्छ मैले बलिदान चढाएको 17,000को भनिन्छ, भन्दा भन्दै पनि हत्यालाई राम्रो मानेर यिनीहरूसँग थिए है, ठिक छ, पह तिमीहरू ठिकै छ है। अनि त्यताबाट भ्रमित, अनि गर्दा ठुलो गणतन्त्र ल्यायो हामीले, ठुलो परिवर्तन। कसरी ठुलो परिवर्तन? ठुलो भनेको ठुलो होइन र, संसारभरि परिवर्तन आइछ, संसारभरि देशमा प्रजातन्त्र छन्, हरेक देशमा गणतन्त्र छ, जम्मा 2-4 जना 8-10 जना 12-15वटा देशमा गणतन्त्र नहोला, नत्र सबै देशमा गणतन्त्र छ। अनि ठुलो कसरी भयो? त्यसै भ्रमित भएर हिँड्ने है, भ्रमित भएर ठुलो गणतन्त्र, ठुलो परिवर्तन, ठुलो भन्दैछ ठुलो, ओहो ठुलो भनेको त ठुलो, ठुलो ठुलो ठुलो, के ठुलो? सबै देशमा भएको परिवर्तन घन्टो ठुलो। सबै देशमा परिवर्तन भइछ, प्रत्येक देशमा गणतन्त्र छ, लगभग लगभग प्रत्येक देशमा प्रजातन्त्र छ, प्रत्येक देशमा राजा छैन। अनि ठुलो भयो कसरी? ठुलो हुनका लागि त कसैले नभएको हुन परेन र। अब मान्छे भ्रमित हुने पनि एउटा सीमा हुन्छ। त्याग भनेको आफूले 70 अरब लुकाएर लर स्विस ब्याङ्कमा अजय सुमार्गी मार्फत लर राख्नुलाई त्याग भनिन्छ कि? अब कसैको नभएको नेपालमा नभएको के अरे भाटभटेनी सुपर मार्केट खोलेर बसेर पैसा कमाउनलाई त्याग भनिन्छ कि? 10-10 लाख रुपियाँ दिने भनेर क्यान्टोनमेन्टको 10 लाख दिने, टुरा विधवा अपाङ्ग जो जो घाइते भएका छन् जनयुद्धमा पीडितलाई 10 लाख दिने भनेर हामीले 1 लाख दिनु नै ठुलो हो, 10 लाख दिन हुन्न, 1 लाख दिनु त्यो हो कि त्याग? कुन चाहिँ हो त्याग? हेर है, भ्रमित हुने होइन, मैले भन्दैछु गर्दन छिनाल्ने मै हो, तिमीहरूको गर्दन छिनाल्छु। अब रक्त चन्द्र आउँछ 3 गतेदेखि बाउले छोरो काट्ने हो, छोरोले बाउ काटेर 2 करोड मान्छे मर्ने हो, 90 लाखमा तिमीहरू किताबमा लेखेको छ, त्यही हुन्छ। त्यो भरै झार्छ। को को गर्दन छिन्छन् छिन्ने बेला यतिसम्म गर्दन छिन्छन् कि मेरो परिवार पनि को बाँच्छन् मलाई थाहा छैन, मैले छिनाल्दिनँ के, आफै रक्तचन्द्र आउँछ, त्यो रक्तचन्द्रले आफै छिनाल्ने हो है। मैले छिनाल्ने त अन्तिममा गएर छिनाल्ने हो। अझ त्यति अर्धा पनि मानेनौ, 10-12 वर्षसम्म मानेनौ भने त्यसपछि बल्ल छिनाल्छु, गर्दन छिनाल्छु, नत्र भने पहिल्यै त मैले छिनाल्दिनँ। न्याय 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 हो, नत्र भने खोलिदिन्छु, मैले खोलिदिन्छु। हरे किन हरे राम छुट्टै धर्म होइन, मैले प्रमाणित गरिदिन्छु, तिमीहरू भगवान हौ भनेर प्रमाणित गरिदिन्छु, त्यहाँ हालिदिन्छु मैले आजको भिडियोमा है, तिमीहरू नै भगवान हौ भनेर। मैले त्यहाँ विष्णु स्तोत्रम भन्ने मैले लेखेको होइन, विष्णु स्तोत्रममा तिमीहरू हराएका छौ। विष्णु स्तोत्रम भनेको भजन हो। नमस्ते पुण्डरीकाक्ष भनेको, पुण्डरीकाक्ष भनेको भगवानलाई भनेको, पुण्डरीकाक्ष कमल नयन भनेको, कमल नयन भनेको शरीर, पुण्डरीकाक्ष। नमस्ते दिग्म चक्रधारी भनेको, नमस्ते दिग्म चक्रिने भनेको दिग्म चक्रधारी भगवान विष्णु भनेको, नमस्ते पुरुषोत्तम भनेको पुरुषोत्तम, हाम्रो ड्याडी पुरुषोत्तम, हामी पनि आत्मा, ड्याडी पनि आत्मा, हामी र ड्याडीमा केही फरकै छैन। फरक यति हो कि ड्याडीको अस्तित्व छ, हाम्रो छैन। ड्याडी असीमित माया असीमित दया करुणा हुन्छ, हामी घमण्डी अहङ्कारी ज्ञानै छैन, केही पनि छैन। नत्र भने ड्याडी र हामी एउटै हौँ है, दुईटा भन्ने होइन है, हाम्रै ड्याडी बस। अनि त्यो भनेको छ अन्तमा गएर इसीलिए यो सम्पूर्ण ब्रह्माण्ड मैबाट सुरु भएको, म जसले प्रार्थना र नमस्ते गर्छ त्यसैलाई भनेको छ क्या त्यहाँ है। मैले भगवान्लाई प्रार्थना गरेको छु, त्यो भगवान्लाई नमस्ते गरेको छु, नमस्ते गरेर प्रार्थना गरेको छु। प्रार्थना गरेर भन्ने बेला के भनेको छ त्यहाँ भने म नै हुँ भगवान्, मै हुँ, मै प्रमाण, मै ब्रह्माण्ड हुँ, मैबाट ब्रह्माण्ड बनेको भनेर प्रार्थना गरेको छ। भनेपछि मै भगवान् रहन्छु अनि हामी नै भगवान् रहन्छौँ, त्यही प्रमाणित हुन्छ। मैले ग भनेको र है। त्यही भएर तिमीहरूले थाहा नपाएका हौ, मैले चाहिँ थाहा पाउने बनाउनु मात्रै आएको हुँ। पहिला पहिलाका ऋषि महर्षिहरू थिए, तिनीहरूले थाहा पाएर तपस्या गर्थे। अहिलेका तिमीहरू हराउ थाहा पाएन, म भगवान् हुँ भन्ने थाहा छैन तिमीहरूलाई। म भनेको म मात्र होइन क्या, तिमीहरू पनि भगवान्, सबै भगवान् हुँ। म जिसस क्राइस्ट भएर भगवान् भएको होइन, सबै भगवान्, हामी सबै भगवानै भगवान् हौँ है, भगवानै भगवान्। त्यस्तो तरिका भगवान्को माया नलाउने तिमीहरूको कारण के, अर्को भिडियोमा हाल्छु मैले। तिमीहरूलाई भगवान्को माया नलाउने कारण चाहिँ तिमीहरूले भगवान्ले के दिनुभएछ भन्ने रियलाइज गर्न नसकेर हो। सेल्फ रियलाइज भन्ने हुन्छ एउटा भित्रपट्टि। भगवान्ले तिमीहरूलाई दिनुभएछ, अस्ति आनन्द आइछ, नाच्यो गाएको खास रमाइलो गरेर मर्न मन लागेको छैन, तर दिनुभएछ के, मैले के पाइछु त नि, ओहो यस्तो आनन्द दिनुभएछ, यस्तो खुसी रमाइछु, नाचिछु गाइछु, यो दिने त भगवान्ले हो भने त्यो नभएको भएर, त्यो खोपडी त्यो नआएको भएर यता बाउले जन्म दियो, बाले ठ्वास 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 पारेर आमालाई ठोकेपछि आफू जन्मिन्छ भन्ने बुझिछौ। अनि त्यही बुझेपछि लौ जन्मिँदो रहेछ भइहाल्यो। अनि त्यही भएर भगवान्को माया नलाउने कारण त्यो, अरू केही पनि होइन। जसले त्यो रियलाइज गरेको छ त्यसले चाहिँ भगवान्लाई कृतज्ञ हुन्छ, आभारी हुन्छ, भजन गर्छ होइन, नत्र गर्दैन, त्यही हो। अनि एनिवे त्यही भएर यसको तलपट्टि मैले लिङ्क हालिदिन्छु। त्यो लिङ्कमा प्रचण्डले कसरी भ्रमित बनाएको छ। त्याग भनेको अरूलाई आफ्नो दान दक्षिणा अरूलाई दिनु, जङ्गलमा गएर भोकै बस्नु, भात नखाइकन भगवानको तपस्या गर्नु, भातै नखाइकन बस्नु, त्याग्नु, भात नखानु, केही नखानु, अरूलाई वस्त्र दिनु, आफूसँग भएको सम्पत्ति दिनु, अरूसँग नलुट्नु, अरूलाई दिनुलाई भन्छ त्याग। तर प्रचण्डले भ्रमित बनाएर के भइदिनु भएछ, मैले गरेको त्याग हो, म जङ्गलमा गएर बसेको त्याग हो, जङ्गलमा गएर मजाले मासु र भात रौसी र उएर मजाले खाएको लुटेको, त्यसलाई भन्छ त्याग होइन। त्यो हेर्दाखेरि जङ्गलमा गएर बसिछ बसिछ जस्तो देखिन्छ, तर बस्नलाई बसेको मजाले खाने भन्यो, त्यो होइन त्याग। भ्रमित हुने होइन है। बलिदान अरूलाई बलि चढाउन बलिदान भन्दैन, पाप हो त्यो। शास्त्रमा तिमीहरूलाई थाहा छ मान्छे मार्न हुन्न भन्ने थाहा छ, तिमीहरूलाई थाहा छ ढाँट्न पनि हुन्न, अरूलाई छलकपट गर्न भन्ने थाहा छ। त्यसले छलकपट गरेर मान्छेलाई भ्रमित बनाएर र हाम्रो गणतन्त्र सामन्ती उनीहरूलाई फाल्न पर्छ, हामी बन्दुक भनेर बोकिन्छ, त्यसलाई भन्छ बलिदान होइन, त्यो बलिदान होइन है। भ्रमित हुने होइन। मैले सत्य असत्य छिजल्न सिकाइछु। अनि त्यसपछि त्यसले भनिन्छ के, त्यसपछि ठुलो परिवर्तन गरेर भड्काइन्छ। ठुलो परिवर्तन के, ठुलो परिवर्तन, ठुलो परिवर्तन। जनताको छोरो पनि त राजा पनि जनताकै छोरो हो, राजा पनि जनताकै छोरो हो, राजालाई निन तलब हो। अहिलेको जनताको छोरो राष्ट्रपति हुन्छ, त्यो पनि राष्ट्रपति हुन्छ। त्यसले 5 वर्ष गएर त्यहाँ राष्ट्रपति हुँदा आफूलाई टन्न पैसा कुम्लाउँछ। अनि के राजा ज्ञानेन्द्रलाई फालेको भ्रष्टाचारी भइस् त भनेर फालेको, वीरेन्द्र भ्रष्टाचारी थियो भनेको, कसैले वीरेन्द्रलाई भ्रष्टाचारी छ, तैँले पैसा लुकाइस् यति भ्रष्ट अरे भन्छ, कसैले भन्छ छ हिम्मत, कसैको छैन।
छँदै छैन, प्रमाणै छैन त, अनि गरेकै छैन त, अनि होस् कसरी है? ज्ञानेन्द्रले गद्दी छोड्ने बेला देखेनौ तिमीहरूले? तिमीहरूलाई कति भ्रमित बनाइएको थियो। प्रचण्डले आफै भनिन्छ भिडियोमा है, के भनिन्छ भने राजा हो, राजासँग त टन्नै यति टन्न पैसा थियो होला, राम्रो बिस्तारा सुत्छ होला भनेको त हामी त त्यस्तो बिस्तारा खाते बिस्तारा सुत्दो रहेछ, बिस्तारा पनि खाते छ, हेर्दा पनि केही रहन्छ, हेर्ने बेला दरबार छ भनेर त्यही प्रचण्डले भन्छ। अब तिमीहरूले त्यो भिडियो फेला पारेनौ भनेर अनि मैले के म सत्य धर्म र न्यायको बाटो हिँड्ने मान्छे झुटो बोलेर तिमीलाई भने होला, मैले भनेकै सुनेको त्यसको। अब त्यो भिडियो मसँग छैन अहिले, किनभने मैले 10 वर्ष अघि हेरेको त्यो भिडियो है, 10 वर्ष अघि हेरेको भिडियो हो त्यो, तर मैले मेरो कानले सुनेकै हो, मैले हेरेकै हो, मेरो आँखाले देखेकै हो, त्यो बोलेकै हो है। त्यो भिडियो मसँग छैन, तर त्यसले भन्यो के भने हामीले त राजा भनेको धेरै आनन्दमा बसिन्छ होला भनेको है, गयो राजा लुत्त गयो भन्छ ल हेर है, लुत्त जाने बेला नि मान्छेले सांसदले जा भनेर भनेपछि लुत्त गयो, डराएर गयो है। राजा भनेको त्यस्तो हुन्छ। एनिवे ठिकै छ। अब 27 गते मार्च 27 गते राजा हुने म हो के अरे, त्यसपछि अरू कुराहरू बुझ्दै गरौँ, केही भएन, भ्रम सिर्जना पर्छ, ठुलो परिवर्तन गर्न लाग्छ, ओहो कस्तो ठुलो परिवर्तन आऊ अरे यिनीहरू छ भ्रमित भएर है। संसारभरि राजा नभएका देश छन्, संसारभरि प्रजातन्त्र आइछ, संसारभरि गणतन्त्र आइछ, कसरी ठुलो भयो? ए बा मान्छे अनि ठुलोमा भ्रमित हुने, त्यागमा भ्रमित हुने, बलिदानमा भ्रमित हुने, लुटेको नदेख्ने, राष्ट्रपति मान्छेको छोरो राष्ट्रपति राजालाई पनि दिने तलबै हो, राजाले भ्रष्टाचार गर्दैन, भ्रष्टाचारीलाई ठिक पार्छ ठेगाना लाउँछ। यतापट्टि आइछ भ्रष्टाचारी जनताको छोरो प्रधानमन्त्री भनेको छ, त्यसले भ्रष्टाचार गरेको छ, जनतालाई त्यही केही गर्न सक्दैन, न जनतालाई केही गर्न सक्दैन, न मन्त्रालयले नियन्त्रण गर्न सक्छ। अनि राजाको छोरो नै राष्ट्रपति हो, राजाको छोरो नै राजा हो है, राजाको छोरो नै राजा हो, जनताको छोरो नै राजा हो है। यहीँ जन्मिने व्यक्ति हो, यहीँ जन्मिने राजाको छोरो जनताको, राजाको छोरो नाम पो राजाको छोरो भयो त नि, नाम पो म मुकेश पौडेल ऋषिको छोरो भएँ त नि, राजा भनी शब्दको छोरो भयो र राजा भयो त नि, त्यो पनि त यही देशमा जन्मेको, त्यो पनि त जनताको छोरो भएन। बुद्धिले काम हेर, खबरदार है, मैले भनिदिन्छु, को कसको आँखा खोल्ने।